Good morning guys, अनि फेरि पनि welcome back to Anujer Vlogs. World and च्यानलमा सबजनालाई फेरि पनि welcome. अनि अहिले चाहिँ हैन मर्निङमा उठिसकेको छु म, 8 बजिसक्यो। आज चाहिँ के प्लान थियो भने उठेर यसो हैन लुगा सुगा धुने, हिजै धोएको थियो लुगाहरू, बाजे बोजूको लुगा धुने भनेको। आमा चाहिँ बिहानै उठेर अलरेडी आफै धोइसक्नु भएछ है। Good morning mother. मलाई मुमा र फुपा चाहिँ हङकङ गइसक्नु भयो, सबैलाई थाहा होला। तर पनि बाजे बोजूको यता भएको लुगाहरू चाहिँ बिचरा आमाले सबै धोएर अब चट्ट राखिदिन्छु भन्नुहुँदै थियो। जो मैले मिलेर गरौँ न त भनेको बिहानै उठेर गरिसक्नु भएछ है। अब के भन्ने, सो त्यही हो गाइस। अब आज चाहिँ अब तपाईँहरूलाई थाहा छ बाजे बोजू हुनु हुँदैन आजको भ्लगदेखि, तर पनि मेरो भ्लग चाहिँ कन्टिन्यू हुन्छ। I'm gonna vlog every day. Morning Fortune, हात देऊ, सेट, हात देऊ, हात देऊ, गुड कोही गुड बोय, अर्को अर्को हात देऊ, अर्को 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 गुड बोय। यो चाहिँ मेरो बच्चा हो, क्युट छ। आजको दिनमा के के हुन्छ अब म्याडम कुमारीको घरमा हामी बिस्तारै देखाउने छौँ। अहिलेलाई चाहिँ त्यही हो। ओहो आमा, मनी प्लान्ट त पहेँलो भइरहेछ त, मनी प्लान्ट त गाइस यार, मनी प्लान्ट चाहिँ रोपिसकेपछि यसलाई एकदमै सप्रिनु दिनुपर्छ अरे है। यो बिग्रियो भने मनी प्लान्ट भनेको चाहिँ मनी प्लान्ट जति राम्रो भयो आफूसँग नि आफ्नो गोजीमा त्यति नै मनी ऊ हुन्छ अरे, सप्रिन्छ अरे है। त्यही भएर ए अँ सरी ल, पानी सकेको छ, सो म चाहिँ पानी तान्न गइदिन्छु आमाको लागि। अरू त त्यस्तै हो गाइस, अब के भन्ने होइन, छोडो हिँड। अब आमा लुगा धुँदैछ, पानी सकेको छ, पानी तान्नु पर्ने हुन्छ। सो त्यही हो गाइस है, अब के भन्नु, मर्निङको सुरुवात भइसकेको छ अनि घाम पनि लागिसकेको छ। अब हामी घाम ताप्छौँ। फर्चुन एज अलवेज यहाँ बस्छ, घाम ताप, यहाँ बस, छिटो यहाँ सेट सेट बस न, चकचक गर्छस् बिहान बिहान, हँ गर्छस् चकचक चकचक गर्छस् भनेको फेरि किन बिहान बिहान, हँ फेरि अरे अरे यो तेरो कान तानौ, हेर न हेर न हेर न बाजेको त्यो, छोड छोड, गुड बोय। सो त्यही होला है, यसरी नै सुरु भयो मेरो दिन। अनि दिनको सुरुवात चाहिँ त्यही हो, जहिले पनि तातो पानी फर्चुन र कफीसँग हुन्छ। अब त्यही सुरु गर्नु। ओ मम्मीले फेरि मलाई कफी बनाइदिनु लाग्नुभयो हो, यस्तो हेर्नु साउनी यत्तिकै भन्छ। अब अर्डरै दिएको छैन, आफैको आफै लुगा धुँदै बिचरा ब्रेक यहाँ लिएर कफी बनाइदिइसक्नु भयो मेरो आमाजीले। अनि मिस्टर काले त अब यस्तै हो है, अब सुतिरहेछ लम्पसार परेर, अब उठ भन्यो भने पनि उठ्दैन अहिले, अनि उठ्ने टाइम भएको छैन होला यसको। ल त्यही हो, बिस्तारै हेरौँ के के हुन्छ है त। ल बाई। अब हल्का मेरो रुम पनि सफा गर्नेछु म, सो बाई। चाहिँ हाम्रो है अचार बनाउने टिमुरको छोप बनाउ। ओइ चुप, खालि चकचक गर्नु बाहेक के जान्दैन। यहाँ यो किन कोतार्दैछस् मेरो स्कुटर? बनाउँछस् तैँले? बनाउँछस् यो बदमास। चस्मा कहाँ छ आमा? हिजो टाउको दुखेको बा आँखाले हो जस्तो लागिरहेको थियो कि।
होला, कोही बेला टाउको एकदम।
अँ पावर त धेरै हुँदैन, तर मेरो त्यो टाउकोहरू दुख्ने, आँखाको गेडा हिजो पनि त मसाज गरेँ अनि बल्ल निदाएँ। हिजो त म धेरै सुतेँ, दिउँसो पनि दुईचोटि सुतेँ, अनि हिजो राति पनि चाँडै सुतेँ, तर बिचबिचमा झिसक उठ्छु क्या म फेरि। सपनाहरू कस्तो देख्छु नि, झिसिङ झिसिङ हुन्छु यार साथीभाइहरू। तर हिजो चाँडै सुतेको थिएँ। ल त्यही हो, अब चाहिँ हामी यहाँ डाँट निकाल्छौँ बिस्तारै, यसको अचार बनाउनुपर्छ। अनि कस्तो हुन्छ यसको अचार पछि म देखाउँछु है त, बाबाजीले बनाउँछ।
सानो सानो उयोमा हङकङ पठाइदिनुपर्छ होला।
अँ त्यही भनेको मैले, यत्रो यत्रो त्यो कफीको बट्टा हुन्छ नि,
हेल्दी त होइन होला, खोर्सानी
हेल्दी त होइन खासै, तर यो जसरी बनाउँछ नि यसले पेट पोल्दैन र, याद गर्नुभएको छ?
खानु
यसलाई फ्राई यो भुटेर तेलमा चाहिँ होइन है, फेरि यसलाई यत्तिकै ड्राई भुटेको यो ड्राई चिल्ली चाहिँ यसले पेट दुख्दैन खासै। तर अब त्यसमा हाम्रो सिक्रेट इन्ग्रिडियन्ट्स हालेर दामी बनाउँछौँ, अनि त्यसपछि हङकङ पनि पठाउँछौँ, त्यसपछि अर्डर मिया राईलाई, आरोग्यलाई अनि हाम्रो घरमा। त्यही भएर यतिले चाहिँ हामीलाई यति चाहिँ चाहिन्छै चाहिन्छ है।
त्यो दुइटाले त खानासँग पनि खान्छ अरे हो।
अँ सकेर मलाई अस्ति नै अर्डर दिएको छिटो बनाइदिनु भनेर।
त्यो खोर्सानी किन, तेल किन, के अरे टिमुर किन भन्छु नि।
आन्टीले त्यही भन्नुहुन्छ, आन्टीले होइन भन सबै इन्ग्रिडियन्ट दिन्छु भनेर माइजूले।
दुइटा आन्टीलाई होइन, त्यो दुइटालाई चाहिँ त्यो दुइटाको।
ए
खाने पैसाले किन
तिनीहरूको पकेट मनीले भन्नु पर्ला है दिने बेला। ल ल अब यो गर्छौँ अहिलेलाई चाहिँ हामी।
मम्मीहरूले भन्ने होइन, आफैले त्यो कसले खानासँग पनि खानु ला, त्यो कोही बेला यसो के केमा पो खाने
भातसँग नि खान्छन् रे दुईजना, यस्तो खतरा स्पेसल।
मिठो हुन्छ भन्दै।
ल त्यही अब अहिलेलाई चाहिँ हामी यो गर्छौँ। यो गाइस फाइनली म चाहिँ नुहाइसकेँ बिहान बिहान। आज कलर पो आयो त निलो। सो मैले चाहिँ अस्ति कहिले हो स्याटरडे कलर हालेको, अनि भोलिपल्ट सन्डे नै नुहाउँछु भन्दा आन्टीले नगर 2 दिन जति पछि धुवा भन्नुभएको थियो। सो फेरि आज सावर लिएँ अनि ट्रिटमेन्ट क्रिम युज गरेर अब आधा घन्टा राख भन्थ्यो, मैले चाहिँ 10 मिनट मात्रै राखेर नुहाएको है। यहाँभन्दा धेरै नक्कल धक्कल गर्न आउँदैन मलाई। जस्ट यो पनि अब कहिलेसम्म हो, अलिअलि खुइलिन थालेपछि म यसलाई पनि टाटा बाई बाई गर्नेछु। सो त्यही होला, अब नुहाइ धुवाइ गरियो। अब भरे लगनखेलहरूबाट आएर नुहाउनु झ्याउ हुन्छ भनेर मैले चाहिँ बिहानै नुहाइहालेँ। मेरो अझै नै यो निको भएको छैन यार गाइज यार, यस्तो सेक्सी होट तनाव भइरहेछ हौ, जुङ्गा सुङ्गा नै आएछ। ल त्यही हो, अब बिस्तारै हामी खाना खान्छौँ है। सिरियल हुँदैछ यहाँ मदरको फेरि आम्मामा। सो फाइनली हाम्रो चाहिँ खाना is ready. अब यो चाहिँ के हो? च्याउ, आलु र च्याउको झोल एन्ड my favourite तरकारी किनामा। गाइस तपाईँहरूले चाहिँ यो किनामा गुन्द्रुक किनिमा भनेर, अब गुन्द्रुक त I guess सबैजनालाई नै थाहा होला अब नेपाली भएपछि, तर यो गुन्द्रुकसँगै आउने किनामा भने किनिमा कि किनामा आमा दुइटै हो है। कसैले किनिमा भन्छ, कसैले किनामा भन्छ है। जस यो अब गुन्द्रुक भनेको चाहिँ सागलाई कुहाएर बनाउने कुरा हो होइन, फर्मेन्टेड गरेर। अनि किनामा किनिमा किनामा भनेको चाहिँ सोयाबिन क्या, भटमासलाई कुहाएर बनाउने कुरा हो। अनि मेरो एकदमै फेभरेट हो क्या गुन्द्रुक किनिमा चाहिँ। अझ गुन्द्रुक भन्दा पनि अगाडि चाहिँ किनिमा हो क्या। अब भन्दाखेरि स्मेल चाहिँ कस्तो कुहिएको मोजाहरू जस्तो गनाउँछ है काँचोमा चाहिँ, तर पाकिसकेपछि चाहिँ ओ my God खाँदाखेरि हेभेन पुग्छ। सो मेरो चाहिँ फेभरेट डिस हो यो। यहाँ छ यी, यसलाई भन्छ। अनि यो किनिमालाई चाहिँ सागसँग अझ बेट आलु र सागसँग पकायो भने झन् बबाल देख्छ क्या, हेर्नु न खाँदा त बबाल हो क्या अब यो। त्यही हो, अब खोइ काले चाहिँ अब ग्यास्ट्रिक भएको छ है, त्यही नै खाना खाँदैन है, झन् ग्यास्ट्रिकमै खाना खानुपर्ने हो।
के भएको खोइ हिजोदेखि भातै खान्छ, छिटो आइज।
ए होइन, ट्यान्ट्रम हो ट्यान्ट्रम, आमाको नाटक। त्यही हो, अब आमा र म चाहिँ खाना खान लाग्यौँ होइन। यस्तै छ गाइज, अब भ्लग गर्नै पर्यो होइन। 1000 सब्सक्राइबर पुग्नलाई अब कम्तीमा पनि 10 देखि लिएर 15 जना सब्सक्राइबर पुग्यो भने चाहिँ मेरो 1000 सब्सक्राइबर हुन्छ। अनि 1000 सब्सक्राइबरमा चाहिँ अलिकति बबाल सेलिब्रेसन पनि हुन्छ, सायद आमा छोरीकै मुकबाङ पनि आउन सक्छ। ल आउनु आमा, यस्तै हो है। म चाहिँ मोटाइसकेँ है, गाउँबाट आमा आएदेखि एक दिन भात छुट्टा छैन, खाएको खाइ खाएको खाइ। अहिले पनि तपाईँहरूले अब होइन खाँदैन यसले भन्नुहुन्छ। अब यहाँ हेर्नु है, ल यो कसले खान्छ यो भात, यो तरकारी बाबाजीले खान्छ यो। सो त्यही हो, ल अब हामी चाहिँ इन्जोय गर्छौँ। आमा र म टक्क बसेर खाएको चाहिँ खिचौँ क्या हो यहाँनिर। रातो गाइस, ल हेर्नु अक्कबरे खानुपर्ने हुन्छ। ल ल ल खाऊँ आमा। हामीसँग चाहिँ यहाँ यो चाहिँ मेरो डियरेस्ट साइला मामा र साइली माइजूले गाउँबाट अस्ति आमाहरू आउँदाखेरि पठाइदिनु भएको रहेछ। खल्पी भन्छ यसलाई चाहिँ, अकबरेलाई। यसलाई पनि कुहाएर बनाउने तेलमा होइन, सुकाएर के भनेर जस खल्पी भन्छ हाम्रो भाषामा होइन आमा। ल खाउँ, खायौँ है। ओहो किनिमा my favourite dish भन्छ यसलाई चाहिँ। साइडमा अलिकति च्याउ पनि राखेको छु मैले चाहिँ है। ल सुरु गरेँ त। वाह बबाल, मिठो है मिठो। बिहान बेलुकै बनायो भने नि किनिमा चाहिँ म खान्छु क्या, यस्तो फेभरेट हो मेरो चाहिँ।
यसपालि कति मिठो
अब यो चाहिँ हामीले हङकङतिर पनि पठाउनु पर्ने हुन्छ है आमा। मामाहरूको नि फेरि फेभरेट हो, कृष्ण मामा, सुरज मामा, ठुलो मामा पनि होला।
ठुलो मामाले त खाँदैन,
ए हो, च्याउ पनि मिठो रहेछ त आमा।
आलु बनाएको त्यसले किनेमा खाँदैन र भात पनि खाँदैन हिजो।
यस्तै हो गाइस, अब हामी चाहिँ खान्छौँ है। मिठो।
तातो के तातो मजा आउने झन् जाडोमा त। गाइस यो भात मैले खाएन है, जाडोले खायो। कसले भन्छ त्यस्तो। च्याउ गाइस, त्यो पनि मिठो बनाउनु भएको रहेछ आमाले। खल्पी पनि खानुभएको अक्कबरी नि। देख्नुभयो होला हामी कसरी पिरो खायौँ भनेर।
म खान्छ है, म मकैको भातसँग खानु मन लागेको छ मकैको भात पकाउनु पर्ने त।
अब पिनीमा सिस्नु पनि खानु मन थियो मलाई त। तल यत्रो फुलले फलिरहेको रहेछ
त्यो सन्चोकै माइजू आउँछ, सिस्नु ल्याइदिनु है भन्नु पऱ्यो साइला मामालाई।
हो,
टिपेर राम्रो राम्रो आइपुग्छ नि अचेल त चिसोमा कुहिँदैन।
कुहिँदैन। यही हो मौका गाइस खाने। मलाई दिदीले त्यही भन्थ्यो, जिन्दगीको भरोसा छैन, खाडी मुलुक सुलुक जहाँ भए पनि एक न एक दिन पुगिन्छ नै। हेर्नु गाइस, त्यति भाग्यमानी पनि छुइनँ होला कि पछिसम्म आमाको हातले खाइराखौँ। अभाग्य त म पनि छु, जानै पर्यो एक न एक दिन। त्यसैले जतिन्जेल जति जेल के हो अरे,
जतिन्जेल
जतिन्जेल नेपाल बस्छु।
कतिन्जेल पो त, कतिन्जेल
ए कतिन्जेल के हो, होइन हौ, जतिन्जेल नै हो क्या, जतिन्जेल म अब नेपाल बस्छु, आमासँग बस्छु, म चाहिँ एकदमै त्यो कुरालाई युटिलाइज गर, खाऊ आमाले गरेको।
कतिन्जेल बस्छु हो, जतिन्जेल त
जस त्यो दिदीले नि भनिरहनु भएको थियो, अनि मैले पनि यसो सम्झिँदा हो नि, भोलिको दिनमा म नि अब खाडी मुलुक जानु पऱ्यो, पैसा कमाउनु जानु पऱ्यो, त्यति बेला अब खाना पाउँदैन आमाको हातको, धुरु धुरु रुनुपर्छ। त्यसैले अहिले नै हो बजाउने गाइज है, त्यस्तै छ।
खोइ त्यो किनिमा
यी फेरि साउनीले कसम त्यो यस्तो हो क्या, सबैले आफ्नो आमाले बनाएको मिठो लाग्छ भन्छ कि, हो आमाहरूले बनाएको मिठो पनि हुन्छ, तर म चाहिँ मेरो आमालाई अझै एक्स्ट्रा क्रेडिट दिन चाहन्छु, किनभने मेरो मम आमा चाहिँ अब सानैदेखि हुर्किँदा अब किचनमा काम 6-7 जना दाजुभाइमा माइतीमा एकजना चेली, अब आफै इमेजिन गर्नु न अब कति काम गरेर कति पकाएर हुर्किनु भयो होला। प्लस पछि गएर हामी अलिक ठुल्ठुलो, हामी पहिला लेटाङ बस्दा पनि आमाले होटेलै गर्नुभयो, धेरै होटल लाइनमा आमाले धेरै गर्नुभयो, तर अब धेरै सोझीहरू भएर गर्नु नसकेर लास्टमा हाम्रो आमाको पनि वैदेशिक यात्रा नै भयो। मेरो आमा 10 वर्ष बाहिर बसेर आउनुभयो र अहिले पनि आमाको स्किल अझै पनि हातमा छ क्या। 10 वर्ष बाहिर बसेर अरू काम गरेर आए पनि अझै पनि हातमा सिप छ आमाको।
होटलै नगरे पनि खाना नाथे त बनाइन्छ के।
होइन तपाईँ खाना मात्रै बनाउनु हुन्न नि त, फेरि खाना मात्रै हो त, खाजा हामी ल सुतिरहेको छ कि आमा त उठेर भन्दाखेरि त भेराइटी डिस बनाइसकेको हुन्छ आमाले। ए थुक्पा 1 घन्टामै बनाइदिनुहुन्छ, कस्तो मिठो फेरि त्यो सुप पनि।
खाना खाने
नखाउँ होला आमा, यति नै खाउँ होला, खाजा खानुपर्छ।
अलिक छ अलिक जाडोले खाएको
त्यसो खै खोर्सानी टोकौँ न, खल्पी खाइदिनु पऱ्यो, दिनु नि त।
मेरो त सक्यो, यति छ यो खाइहाल्नु त।
मेरो पनि सक्यो, मेरो पनि सक्यो नि।
म त एउटा खल्पी पनि खाएँ।
हामी चाहिँ हाम्रो परिवारै एकदमै स्पाइसी लभर हो, कुरै नगरौँ। सक्यो, देखाउनु न आमा। आमाले खाइसक्नु भयो, ल म पनि सकाउँछु अनि त्यसपछि क्लोज गर्छु। सबै त हाल्दिनँ, जति जति चाहिन्छ त्यति त्यति हाल्छु।
अलिक भात थप त, उसो उयोसँग खाइहाल्नु। तरकारी पनि सक्यो।
खाना खानुपर्छ क्या। तर मेरो विचारमा क्या साथीभाइहरू, तपाईँहरू पनि मलाई यो कुरामा भन्नु, मलाई चाहिँ भेज हुन मन छ क्या, लाइक होल कम्प्लिट भेज के। पहिला पहिला म 2000, म जे होस् चाइना जानुभन्दा अगाडितिर म एकदमै कम्प्लिटली भेज थिएँ, म इभन अन्डा पनि खाँदैन थिएँ होइन, त्यस्तै भेज हुनु मन छ मलाई। तर खै के गर्नु, आजकल फेरि मासु मिठो लाग्छ, तर खाने बेलामा सम्झिन्छु क्या त्यो मारेको क्या, अब कुखुरा सुँगुर भैँसी जेसुकै होस् दिमागमा आइहाल्छ क्या, सेट म्यान यिनीहरूले यसरी मारेको नि हामीले चाहिँ खाएको हुन्छ क्या। त्यो हुँदा चाहिँ कस्तो उलुक उलुक पनि हुने अनि ला नखाम जस्तो हुन्छ क्या मलाई। तर आमाले भन्छ नसोच्नु नहेर्नु मारेको अनि खाने भन्छ, तर खाने बेला पनि दिमागमा आइरहेको हुन्छ कि। That is the reason I want to be a veg again. तर फेरि मासु मिठो लाग्छ आजकल, प्लस म एकदमै कमजोर, अब लाइक एकदमै पातलो छु, अनि त्यही भएर पनि अब मासुले पनि अलिक प्रोटिन हुन्छ भनेर खाऊ भन्छ होइन, खाइ पनि रह हो। तर त्यही हो, let's see के हुन्छ। बबाल मिठो गाई, अझ चाटेर मान्छेहरूले चाटेको घिनाउँछ होला, मलाई चाहिँ फेरि चाटेको बबाल लाग्छ है साइज।
त थाल पहिला पहिला यसरी गरेर थाल चाट्थेँ हामी सानोमा। ल गाइस बबाल खल्पी यति चाहिँ उब्रियो। ल त्यही हो, ल बाई बाई अहिलेलाई है। गाइस हामी चाहिँ भाँडासाँडा पनि माझेर आइसकेँ म है। हेर्न सक्नुहुनेछ बाबाजीको बडी कस्तो यार। एमएमए पनि क्लास लिन्छु भनेको यस्तै भइरहेछ मेरो चाहिँ, तर I hope म चाँडै एमएमए क्लास पनि जोइन हानिदिन्छु। मलाई दिदीले जिम गर कि त जे भए नि गर, एउटा टाइम आफूलाई फिट हुने, हेल्दी बनाउने, माइन्ड फ्रेस गराउने भनिरहेछ। जिम चाहिँ म जोइन गर्दिनँ, त्यस्तो डिसिप्लिन लाइफ चाहिँ अहिले नै मैले सोचेको छुइनँ, तर I think I'm gonna join MMA soon. So yes guys, finally हामी चाहिँ आमा र म लगनखेल जान लाग्यौँ। त्यही है, आमा र म चाहिँ एकछिन लगनखेल गएर हल्का सपिङ त के भन्ने, त्यही घरको ग्रोसरिजहरू किन्नु छ, अनि प्लस आमाको मोइस्चराइजर, आमा र मेरै, आमाले जे युज गर्छ म त्यही गर्ने हो, खासै त्यस्तो मेरो केही पनि छैन। मामा अर्थको एउटा मोइस्चराइजर छ त्यो, अनि प्लस घरको ग्रोसरिज लिएर चाहिँ आएपछि हामी अचार सचार बनाउँछौँ, त्यही हो है। अब डेली भ्लग गर्न खोजेको, अब डेली भ्लगमा अब कन्टेन्ट यही हो, अब केही हुँदैन अरू, यही हो। ल बिस्तारै हेर्नु होला। ल म रेडी, चिसो हुन्छ स्कुटरमा भनेर हो। ल हामी ल ल ल ल ल सी you peace. चाहिँ हामी आमाको स्क्रिन प्रोटेक्टर फेर्न आएको, प्लस मेरो स्पिकर सफा गर्न आएको है। अहिले चाहिँ अलिक मजाको भयो होला हौ बरु। हाम्रो सबै सपिङ सक्यो होइन त आमाजी? यस, अब हामी घर जान्छौँ। के भयो अरे? ल अब सबै सपिङ सक्यो, अब हामी जान्छौँ है त घरतिर, हेरौँ न के हुन्छ। So guys a little update, हामी चाहिँ यहाँ साम्पाङ चोक अथवा धोलाइटी भनौँ न, खसीको मासु लिन आएको छौँ, किनभने आसनलाई नि एकदमै खसीको मासु ग्रेभी खान मन छ अरे, त्यसलाई बानी भएको छ क्या। अनि आमालाई पनि, म चाहिँ खाँदिनँ, मेरो लागि त किनेमा छँदैछ। सो यस खसीको मासु किन्न आएको छौँ हामी। यसरी दिन बित्दैछ है। बाबाजीको चाहिँ के गर्नु होला, त्यही हो, अब खसीको मासु खान्छ अरे ग्वाम ग्वाम निम्डाले, बिहान नि भात खाएको छैन सायद। अब आज खसीको मासु किनेपछि चाहिँ लोमड्याउँछ कि केटोले। कसरी केजी छ अरे मदर खसी?
1400।
आम्मा, धनीले मात्रै खाने रहेछ है खसी त, धनी मान्छेहरूले मात्रै खाने रहेछ खसी। हेर ठिकै भयो, मैले खसी मलाई मन नपर, यो गरिबले खाना।
पहिला खोइ कहाँको कसको बिहेमा कि के पार्टीमा अरे कि, अब फुपा त खसीको मासु खानुहुन्न नि त होइन।
अँ अँ
अनि त्यहाँ एउटा आउने ए त्यहाँको को अरे हौ, को पो भन्नुहुन्थ्यो फुपाले, अँ जाउलाखेलको को पो अरे त्यहाँ ठुलो कुरा गर्ने खालको को थियो अरे नि फुपाले के।
जौलाखेलमै? अँ को थियो?
अनि फुपाले खसीको खानुहुन्न, अनि यति खसीको मासु लिएर बस्यो अरे त्यो चाहिँ।
अँ
अनि बाले खसीको मासु नखाने, जुन चाहिँ महँगो खानुपर्ने राम्रो मासु चाहिँ नखाएर म त जहिले खसीको खान्छु अरे के।
भन्यो अरे।
अनि फुपाले चाहिँ भनिदिउँ कि भने होइन, फेरि पाएर पो खाँदैछ त्यत्रो महँगो खसी जहिले खान्छ भन्नु कि भने होइन भनेर खसीको मासु कुरा गर्दा फुपाले
अँ किने भए त भन्नु चाहिँ भएन त, मनमा चाहिँ आएको थियो अरे।
भन्नु भएन अरे, झन्झनै झन्झनै भने भनेर भन्नुहुन्छ त जहिले।
त्यही भनेर फ्रीमा पाएर खा होला नि, किनेर खाने भने त उस्तै हो खसी त
जहिले पनि खसीको खान्छु भन्नु अरे। अनि अँ यति धेरै खसीको मासु लिएर बस्नुहुन्थ्यो भनेर।
पार्टीमा। हो तर महँगो हुँदो रहेछ खसी। अब यो आधा केजीकै 700 हो नि, 700मा चाहिँ गाई 2 केजी चिकन आउँछ। महाकसम यहाँ खसी खानेहरूलाई डियर खसी लभरहरू आम्बो हातमा बोक्नु अब त्यहीँ त हो। ल जान्छौँ अब हामी। So yeah guys, finally I'm about to make टिमुरको अचार है, हाम्रो special. You guys can see here, आमा यत्रो बनाउनु पर्ने हुन्छ, किनभने हामीले चाहिँ यसपालि मैले भनिसकेँ। फर्स्ट थिङ चाहिँ हामीले के गर्नु पर्यो भने यसरी यसलाई यहाँ ड्राई चिल्लीलाई अझै ड्राई होइन फ्राइड गर्नु, ड्राइड बनाउनु पर्यो। यसरी ल बिस्तारै है। एक दिन कभी जो खुद को तलाशे मेरी नजर से तू जरा हाय रे। गिटार के बजिरहेछ, अब चाहिँ के गीत गाइरहेछ कि गाइस। यस्तो हुन्छ यसको फाइनल लुक चाहिँ। हामीले यसलाई पिठो बनाएर यसरी हाल्नुपर्ने हुन्छ। लुक Look at the flavor. Finally हाम्रो चाहिँ टिमुरको अचारको लागि धुलो रेडी भयो। यसको लागि यहाँ तेल हुँदैछ, यसलाई हामीले धुनेमा राख्नुपर्ने हुन्छ। अनि त्यही हो आजको खाजा चाहिँ पास्ता हुन्छ, पास्ता म्याकरोनी मलाई खानु मन थियो। अनि यो चाहिँ हो गाउँको किवी। गाइस देख्न सक्नुहुनेछ हाम्रो टिमुरको अचार फाइनल स्टेप। हाम्रो खै हौ कस्तो ब्लर दिनु। ल भातसँग खाँदा यस्तो जेसँग नि मिठो हुन्छ क्या यो त आमा है, जेसँग नि क्या है, तर स्पाइसी लभरहरूको लागि
त्यही भएर त नि के अरे उयो खान्छ।
भातसँग नि खान्छ, भातसँग डेली हो यो अब। ल है, ल Niya and Arogya for you guys. अब यहाँ टक्क दुईजनाले पकेट मनीले मलाई यहाँ के किनिदिने हो, दुईजनाले मलाई यहाँ ट्रिट दिने। हाच्छु I I नाक चिलाई चिलाई बनाइदिएको छु त्यहाँ। सो अनि अर्को अपडेट त्यही हो, हाम्रो पास्ता हुँदैछ, मदरले भेजिटेबल काट्नु हुँदैछ, पास्ताको लागि पानी यहाँ उम्लिँदैछ। बिस्तारै के के हुन्छ फेरि देखाउने नै छु। Bye bye peace guys. ल अब यो अचारलाई चाहिँ हामीले यहाँ बट्टाहरूमा हाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अलरेडी युज्ड हो, यो चाहिँ अब निया र आरोग्यलाई है। ल ल गाइस फाइनली यहाँबाट सारेर यो चाहिँ हो हाम्रो कता हो न घरको लागि है एक बट्टा, अनि यो निया राईको लागि, अनि यो मिस्टर आरोग्य प्रसादको लागि।
ओइ साउ खेल्ने त ओइ हेलो
ल अनि त्यसपछि हाम्रो खाजा पनि वाह सुकुटी र म्याकरोनी भन्छ यसलाई चाहिँ।
धेरै हुन्छ आमा यो मलाई धेरै हुन्छ।
अब यत्रो एक थालै छ त हौ, अब खानु सक्छु त एक थाल। आमामा त्यसलाई पनि एक थाल दिनुभएछ खोइ तपाईँलाई। ल ल साथीभाइ अब यो खाएको चाहिँ खिच्दिनँ म है, धेरै फुटेज हुन्छ। अब अलरेडी डेली भ्लग भनेको आमा मेरो त अनि कहानी नै भइसक्यो त्यहाँ, भ्लगै भ्लग धेरै आइसक्यो। अब चाखेको चाहिँ देखाउँछु
यो खाऊ न फिलिङ्गी ए हो नि त होइन।
ल हेर्नु है। सिम्पल फिलिङ अचार खाउँ न आमा, निकालिदिनु न प्लिज। ल है खान्छौँ गाइज हामी चाहिँ बिस्तारै, आमाले पनि खान थाल्नुभयो। भाग्यमानीको भूतै कमारो, के भन्नु अब धेरै नभनौँ होला, कति मिठो छ। टिमुरको अचारसँग खाएँ है त फेरि।
तपाईँलाई मिट खेल्नु आउँछ कि नै? खेल्नु नखेल्नु।
वाउ बबाल पिरो भएछ अचार त। यो चाहिँ हो फिरिङ्गीको अचार थोरै।
ओ लप्पुको काउन्टर के हो?
यो चाहिँ किन मैले पास्ता खाने भनेको भने पहिला हामी जाउलाखेलमा मुमा फुपाहरू सबैजना कति भयो मुमा फुपाहरू हामी सबैजना बस्दाखेरि मुमाले के गर्नुहुन्थ्यो भने फिलिङ्गीको अचार बनाउनुहुन्थ्यो यस्तो धुलो, अनि त्यसपछि यस्तो पास्ताहरू खाजा बनाइदिनुहुन्थ्यो।
लप्पुको काउन्टर के हो?
अनि पास्ता र फिलिङ्गीको अचार खाँदा यस्तो मिठो लाग्थ्यो क्या मलाई, टिफिन धरी लान्थेँ क्या मैले, टिफिन बक्समा पास्ता राखेर फिलिङ्गी अचार हालेर अनि खान्थेँ, मलाई बबाल मिठो लाग्थ्यो। अनि त्यही भएर अब त्यही ट्राई गर्न लाग्छु।
अनि खेल्न इन्जुरा किन नखेलेको?
ल फिलिङ्गीको अचारसँग खाऊँ है एकचोटि। वा
किन नखेलेको युजुरा त अहिले? अनि
ल अब हामी बिस्तारै खान्छौँ है, ल पछि भेटौँ। यो चाहिँ हो हाम्रो गाउँको किवी अम्बा। अम्बा चाहिँ म खाँदिनँ, किवी चाहिँ खाइरहेको छु।
हजुर पर्सि बजेको।
टाढै जानु लाग्नुभयो अङ्कल?
म अमेरिका जानु लागेको 1.5 महिना।
ए सोको लागि?
सो
ओके ल अल the best अङ्कललाई। सोमै 1.5 month? आम्मामा टन्नै छ त, ब्यान्डै जानु लाग्नुभयो होला।
15-16वटा सिटी ब्यान्डै हो, 15-16वटा सिटीमा छ।
ए आम्मामा कुन ब्यान्ड हजुर अङ्कल?
नवीन भट्टराई।
ए
हजुर हजुर
नवीन के भट्टराई, राम्रो ब्यान्डमा हुनुहुँदो रहेछ। ल हाम्रो अङ्कल चाहिँ युएस जानु लाग्नु रहेछ 1.5 महिना सोमा।
के भयो फेरि?
अम्बामा खाने
तपाईँहरू के खालको हो?
फेसबुक चलाउने भयो म
अहिले चाहिँ राम्रो पो क्वालिटी देखेँ त। ल गाइज हाम्रो चाहिँ के हुँदैछ यहाँ, आमाले खसीको मासु बनाउन लाग्यो। ल त्यही हो, म चाहिँ के भन्न आएको भने आजको डे भ्लग चाहिँ म यहीँ इन्ड गर्नेवाला छु। किनभने अब डिनर हाम्रो अलि लेट हुन्छ, किनभने अघि देखिसक्नु भएको छ हामीले टन्नै खाएको छौँ, अनि डिनर अलिकति लेट हुन्छ। अब त्यो डिनर कुरेर खाएर खिचिराख्दाखेरिसम्म अब त्यो भिडियो हाल्ने टाइम पनि गइसक्छ। सो म भिडियो चाहिँ चाँडै अपलोड गर्नुपर्ने हुन्छ, त्यही भएर भिडियो यहाँ इन्ड गरिरहेको छु आजको दिनको। सो त्यही हो, कत्रो ठुलो देखिरहेको छ आमा मलाई। ल त्यही हो, अघि चाहिँ वानमा खिचिरहेको थिएँ, त्यही भएर जुममा भएछ। ल त्यही हो, अब चाहिँ इन गर्न लागेको छु आजको दिनको भ्लग, आजको डेली भ्लग गर्न खोजिरहेको छु। Let's see अब भोलि पनि के के कन्टेन्ट हुन्छ म खिच्ने नै छु। अनि त्यही हो, अब डिनर गरेको टाइम धेरै कन्ज्युम, टाइम धेरै लाग्छ, अलिक धेरै ढिला डिनर गर्छौँ हामी। के भएको मेरो यो मुख, त्यही भएर चाहिँ चाचारै इन गरौँ भनेर अब यहाँनिर भिडियो इन गर्न लाग्छु आजको। सो त्यही हो, thank you so much for watching. आजको भ्लग यस्तै भयो, घरमा हेर्नु होला, अब घरकै भ्लगहरू आउनेछ, बाहिरको केही कन्टेन्ट भयो भने अभियसली खिच्नेछु। अहिलेलाई चाहिँ घरमा जे जे हुन्छ त्यति खिच्नेछ है त। ल, thank you so much for watching, keep watching, like share and subscribe भनेर आमा चाहिँ गायक भन्दिनँ न केही। Like share and subscribe to my channel.
गरिरहेको छ नि। ल, जति पनि मेरो नानीको भिडियो हेर्नुहुनेहरूले सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, धेरै मन पराइदिनु होला, नराम्रो भए पनि राम्रो मानेर इन्जोय गर्नु होला।
Yes, धन्यवाद, बाई बाई, पिस।
धन्यवाद।